नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कतिपय यस्ता घटनाहरू हुन्छन् जुन यति विरलै हुने गर्दछन् कि त्यसको व्याख्या थोरै ठाउँमा मात्रै गरिएको हुन्छ। जसको प्रचार प्रसार धेरै गरिन्छ, जसको बारेमा धेरै बोलिन्छ, त्यो मात्रै त प्रायलाई थाहा हुन्छ। तर जसको बारेमा कमैलाई थाहा हुन्छ र धेरै बोलिएको नै हुँदैन, यस्ताको बारेमा सायदै धेरैलाई थाहा हुन्छ। केही केहीलाई मात्र त्यो विषय ज्ञान हुन्छ। त्यस्तै खालको पञ्चभैया भूतको सत्य घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 379 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम सुशील देवकोटा। यो घटना मलाई मेरो साथीले लेखी पठाएको थियो। उसको इमेलमा केही समस्या आएकोले ट्रिकन टेल्समा उसले नभई उसको घटना मैले पठाउँदैछु। तर अबबाट भन्न गइरहेका शब्दहरू भने मेरा साथीकै हुन्। मेरो नाम शीतल पाण्डे हो। मेरो घर पाल्पाको तानसेन बजारमा। मैले धेरै ट्रिकन टेल्सका घटनाहरू सुन्ने गर्छु र आज मलाई पनि एउटा एकदमै सत्य घटना सुनाउन मन लागेकोले लेखेर पठाएको हुँ। आज म तपाईहरूलाई सुनाउन गइरहेको यो घटना मेरो काकासँग करिब 4 वर्ष पहिले घटेको थियो। यो घटना अन्य घटनाहरूभन्दा निकै भिन्न खालको छ। यो घटनामा जे हुन्छ त्यो मैले खासै धेरै मान्छेहरूले अनुभव गरेका भनी सुनेको छैन। हुन चाहिँ यस्ता घटना हुने भनेर पढेको थिएँ अनि केही गन्न सकिने मान्छेहरूसँग मात्रै घटेको भनी सुनेको थिएँ। मैले मात्रै नभई तपाईहरूले पनि सायदै यहाँ भन्न गइरहेको घटनाको बारेमा सुन्नु भएको छ होला, किनभने यो घटनामा जुन दृश्य मलाई मेरो काकाले व्याख्या गर्नुभएको छ त्यो कल्पना गर्दा पनि सातो नै जाने खालको डर लाग्दो, कहाली लाग्दो छ। मेरो काका पहिलेदेखि नै पाल्पाको प्रभास भन्ने ठाउँमा मासुको व्यापार गर्दै आइरहनु भएको छ। उहाँको एउटा ठुलो कोल्ड स्टोर छ। सधैँ झैँ व्यापार गरिवरी एक दिन काकाले बेलुका पसल बन्द गर्नुभयो। त्यो दिन चाहिँ शुक्रबारको दिन थियो। त्यसैले साँझ साथीलाई भेट्न जान्छु भनेर योजना बनाउनु भएछ काकाले। साथीको घर त्यो प्रभास भन्ने ठाउँबाट अलि पर थियो। हिँडेर जाँदा करिब 1.5 घन्टा लाग्थ्यो। अनि शुक्रबारको दिन पसल साँझ 7 बजे बन्द गरी साथीको घरमा बस्ने गरी जान निस्किनु भएछ काका। साथीलाई खबरै नगरी सरप्राइज दिन्छु भनेर काका जाँदै हुनुहुन्थ्यो। यत्तिकै सरप्राइज त कहाँ दिनु र केही लगिदिनु पर्यो भनेर आफ्नै कोल्ड स्टोरबाट मासु झोलामा बोकी काका जानु भएको थियो। लगभग 1.75 घन्टा हिँडेपछि काका साथीको घरमा पुग्नुभयो। तर उहाँको साथी केही काम विशेष पोखरा पो जानुभएको रहेछ। सरप्राइज दिन्छु भन्नुभएको काका त आफै सरप्राइज्ड हुनुभएछ। साथीको आमाले चाहिँ परबाट आयो बाबु, आज यतै बसौँ भन्नुहुँदा पनि काकालाई भने मनै भएन। काका बस्न नमान्नु भएकोले खाना खाएर जानु न त भनी साथीको आमाले भन्नु भएपछि काका पनि यति टाढा आइ त सके, अब खाना खाएरै जाउँला नि त भनेर साथीको आमासँग गफ गरी बिस्तारै खाना खाँदै त कुरा गर्दै यसरी बस्दा बस्दै रातिको झन्डै 12 बजेसम्म नै भलाकुसारी गरेरै समय गएछ। अनि काका चाहिँ ल आमा निकै अबेर भइसक्यो, साथी आएपछि फेरि आउँला कुनै दिन, भोलि बिहान पसल पनि खोल्नु छ, अहिलेलाई म लागे भनेर निस्किनु भएछ। साथी कहाँ पुग्दा अनि फर्कदा भने बीच बाटोतिर एउटा वन आउँथ्यो, सानो गोरेटो बाटो अनि तल सानो खोला, जहाँ अहिले पनि लास जलाउने गर्छन्। मान्छेहरूले लास त्यही बाटो हुँदै खोलातिर अनि अन्य पर ठाउँमा लगेर पनि जलाउने गर्छन्। त्यहाँ काका पुगुन्जेल रातिको 1:15 जति बजिसकेको रहेछ।
चकमन्न अन्धकार, सुनसान गोरेटोको वरिपरि वन भएको त्यो समयमा पनि नआत्तिएर हिँड्दै गर्नुभएको काकालाई धेरै हिँडेर थकाइ लागेछ। त्यसैले 5 मिनट जति आराम गर्छु भनेर बाटोबाट अलि माथितिरको ढिस्कोमा गएर काका बस्नु भएछ। एकदमै सुनसान रात थियो। वरिपरि कुनै बसोबास नभएको कारण डर लाग्नु त स्वाभाविक नै हो। काका भने साह्रै निडर हुनुहुन्थ्यो। त्यसैले पनि उहाँ विश्राम गरी आरामले गीत गुनगुनाउँदै थकाइ मार्दै के बसिरहनु भएको थियो। एक्कासी अलि परबाट घन्टी बजेको सानो आवाज काकाले सुन्नुभएछ। त्यो सुनेर काका अचम्म पर्नुभयो। यस्तो अनकन्टार ठाउँमा कसले घन्टी बजाइरहेको छ, कतै मेरो कान त बजिरहेको छैन भनी सोच्नुभएछ। घन्टीको आवाज भने लगातार आइ नै रहेको थियो रे। करिब 4-5 मिनटसम्म सानो बजिरहेको त्यो घन्टीको आवाज एक्कासी बिस्तारै ठुलो ठुलो हुँदै जान थाल्यो। वर वर आउँदै गरेको झैँ पूजा गर्दा घन्टी बजाउँदै गरेको जस्तै गरी टिङ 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 गरी आवाज नजिकै नजिकै आउँदै थियो। काका त झसङ्ग भई झस्किनु भएछ। होइन, एक्कासी कसरी आवाज बढ्यो, आवाज पनि नजिक आउँदैछ भनेर काका भित्र खुल्दुली जाग्न थालिहाल्यो। त्यस्तो मध्य रातको समयमा को चाहिँ त्यसरी पूजा गर्दै घन्टी बजाउँदै यता आउँदैछ भनेर काकालाई बिस्तारै डर लाग्न थालेछ। तर को चाहिँ होला त भनेर काकालाई डर भन्दा पनि खुल्दुली चाहिँ अत्यन्तै धेरै बढ्दै थियो। यस्तैमा आवाज त ठुलो हुँदै हुँदै काका भन्दा 30 मिटर परबाट आएको जस्तो पो सुन्न थालिहाल्नुभयो। ढिस्कोमा बस्नु भएको काकालाई डर पनि अलि बढी नै लाग्न थालेकोले ढिस्कोबाटै को हो भनेर चिह्याएर हेर्न खोज्नुभयो। तर स्याउलाले ढाकेको सानो गोरेटोमा भने केही पनि देख्नु भएन। कतै परको मन्दिरबाट बजेको आवाज यता आएको झैँ लागेको पो हो कि भनेर पनि काकाले सोच्नुभयो। यस्तै सोच्दा सोच्दै एक्कासी अलि पर एउटा दृश्य काकाले देख्नु भएछ। त्यो देख्दा त काकालाई साह्रै नै आश्चर्य लागेछ। एउटा कुकुर घाँटीमा बडे मानको ठुलो घन्टी भिरेर बाटै बाटो हिँड्दै आउँदै पो रहेछ। ओहो, यत्रो ठुलो ब्वाँसो झैँ कसको कुकुर होला यो, फेरि कत्रो ठुलो घन्टी बाँधिदिएका हुन् कुकुरको घाँटीमा, यसले पो तर्साएको रहेछ, बेकार डराएको त कुकुर पो रहेछ भन्दै मनमनै खितितिति हाँसिरहनु भयो काका। तर घन्टी भने अरू पनि पर पर बजेको जस्तो सुनिँदै रहेछ। काकाले ती सबै मात्रै के सोच्दै हुनुहुन्थ्यो, त्यो कुकुरको पछाडिको दृश्य देखेपछि त काकाको मुटुले ठाउँ नै छोडेछ। यस्तो डरलाग्दो दृश्य थियो रे कि त्यो डरले नै बेहोस भइने खालको थियो रे। त्यो घन्टी भिरी आउँदै गरेको कुकुरको पछाडि त अर्को दुई कुकुरहरू दायाँ बायाँतिर भई आउँदै रहेछन्। सबै कुकुरहरू भने हेर्दै भुवासा जस्ता निकै ठुला र ती दुई कुकुरका पछाडि पनि अरू त्यस्तै कुकुर, फेरि सबैको घाँटीमा उस्तै गरी समान खालको ठुला ठुला घन्टीहरू टङटङ टङटङ गरी बज्दै गरेका। सबै कुकुरहरूको घाँटीमा डोरी पनि बाँधिएको थियो र ती सबै डोरीहरूलाई बीचतिर बाटिएर कसैले डोरी समाइरहेको पो रहेछ। ती कुकुरहरू सबैलाई अघि पछि डोराउँदै गरेको। ती डोरीहरूलाई समाउने त्यहाँ थियो एउटा निकै ठुलै मान्छे झैँ देखिएको चिज, जो आफू चाहिँ अत्यन्तै ठुलो घोडामा चढिरहेको रहेछ। त्यसको एउटा हातमा डोरी अनि अर्को हातमा त तेर्सो परेर बिरामी बोक्ने खालको चिज पो बोकिरहेको रहेछ। त्यसका कपाल पनि अत्यन्तै धेरै लामा लामा, अनुहार हेरौँ भने पुरै कपालले छोपेको, मैलो र सेतो कपडा लगाएको रहेछ त्यसले। वरिपरि बुवासा झैँ कुकुर नै कुकुर, घाँटीभरि घन्टी बजाउँदै त बीचमा आफूले कहिल्यै नदेखेको झैँ अत्यन्तै ठुलो घोडामा टकरक टकरक गर्दै हिँडिरहेको भीमकाय मान्छे झैँ जीव। यस्तो दृश्य देखेपछि त काकाको शरीर त आफसे आफ काँप्न पो थालिहालेछ।
आफूलाई त्यसले देख्ला भन्ने डरले काकाले ढिस्कोमा लुकी त्यसलाई नियाली नै रहनुभयो। नियालेर हेर्दा त त्यो भयङ्कर खालको मान्छे त आफू चढिरहेको जीपसँगै टाँसिरहेको पो रहेछ। त्यसका त खुट्टा नै देख्नु भएनछ। काका त अनि डरले के गरौँ कसो गरौँ भएर आफू लुकिरहेको ठाउँमै टाउको छोपी पल्टिदिनु भएछ। काका त अनि त्यहीँ डरले घोप्टो परी मुख छोपी बस्दा बस्दै त्यहीँ नै बेहोस हुनुभएछ। होसमा काका आउनु हुँदा त भोलिपल्टको बिहानको 10 बजिसकेको रहेछ। जङ्गलको एउटा ढिस्को माथि सुतिरहेको अवस्थामा आफूलाई पाउँदा काकालाई हिजो रातिको सबै घटनाहरू याद आएछ। झसङ्ग भई बिउझी डरलाग्दो सपना भन्ठानेको साँच्चै भएको नै हो मसँग भन्ने सोची दिनकै समयमा डराएर काका त अनि त्यहाँबाट दौडी दौडी हस्याङ फस्याङ गर्दै करिब 20 मिनटमा एउटा घर नजिकै पुग्नु भएछ। त्यो घरमा एउटा बा र आमा बस्दा रहेछन्। काकाको त्यो हडबडाएको हालत देखेपछि काकालाई ती बुढा बा र आमाले आफ्नो घरमा बोलाई पानी पिलाएर के भयो बाबु तिमीलाई भनेर सोधेछन्। काकाले अनि हिजो राति त्यहाँ मलाई गाह्रो भएको थियो मात्रै भन्नुभएछ। आफूले अघिल्लो राति देखेको दृश्यको बारेमा केही पनि भन्नु नै भएनछ, ती बुढाबुढी फेरि डराउलान् भनेर। अनि काका ती बुढाबुढीको घरमा एकैछिन बसेर अलि आराम मिलेपछि बल्ल त्यहाँबाट आफ्नो पसलतिर उहाँ फर्किनु भएछ। पसल पुगुन्जेल पनि काकाको मन भने उस्तै गरी डराएको डराइ थियो रे। पसल पुगिना साथ काकाको त नाक मुखबाट रगत ह्वाल ह्वाल्ती बग्न पो थालेछ र काका त एक्कासी बेहोस हुने त फेरि होसमा आइहाल्ने यस्तो भक्को भई हुन थाल्नु भएछ। काकाको त्यस्तो अवस्था रहेको खबर तुरुन्तै काकाको कोल्ड स्टोरबाट तानसेनमा रहेको हाम्रो परिवारतिर आइहाल्यो। काकालाई यस्तो हुँदैछ भनेर थाहा भएपछि त घरबाट मेरो बुबा आमा लगायत म सहित सबैजना काकाकै पसलमा पुगिहाल्यौँ। त्यता पुग्दा काका बेहोसी अवस्थामा नै हुनुहुन्थ्यो। काकाको त्यो अवस्था मलाई अझै पनि याद आउँछ। हेर्दै साह्रै गलेको, साह्रै डराउनु भएको झैँ अवस्थामा हुनुहुन्थ्यो। काकालाई छेउैको अर्को पसलका दाजु आई हावा हम्किँदै हुनुहुन्थ्यो हामी पुग्दा। अनि के भयो भनेर त्यो दाईलाई सोद्धा यता रातो पिरो भई साह्रै डराउँदै पसल आउनु भएको थियो। अनुहार हेर्दा त कस्तो आत्तिएको, केही देखेको जस्तो लागेर के भयो भनी मैले सोध्न नपाउँदै एक्कासी मुखबाट रगत ओकली एक्कासी बेहोस हुनुभयो भनेर पो त्यो दाईले भन्नुभयो। अनि मेरो बुबाले पनि त्यो सब त भूत प्रेत लाग्दा मात्रै हुन्छ भनेर भूत प्रेत नै पो लागेछ कि भनेर जान्नेलाई बोलाएर फुक्न लग्यो। जान्नेले पनि यताउता हेर्दै फुक्दै थिए। करिब फुक्ने कार्य सकिनै लाग्दा काका झल्यास बिउजिनु भएको झैँ पो उठ्नुभयो। काकाले अनि यता कसरी आएम भनेर यताउता हेरी हामीलाई देख्नुभयो अनि हामीलाई त्यता देखि अचम्म पर्नुभयो। त्यसपछि उहाँ पसलमा आइपुग्नु भएपछि बेहोस हुनुभएको कुरा हामीले उहाँलाई सुनायौँ। अनि काका त अझै धेरै डराएर मैले हिजो यस्तो यस्तो देखेँ भनेर उहाँले देख्नु भएको त्यो सबै घटना वृत्तान्तमा जान्नेतिर हेर्दै र घरि हामीतिर हेर्दै यसरी सुनाउनु भयो। त्यसपछि त जान्ने नै एकैछिन पढिरहेको मन्त्र रोकी वाल्ल परी पसिना पसिना गरी पूजा अझ कडा गर्नको लागि भनेर थप सरसामान जोड्नतिर लागे। जान्ने नै हेर्दा आत्तिन थालेको जस्तो पो देखियो। जान्नेले अनि तुरुन्तै भने कि तिमीले त जे देख्यौ त्यसलाई धेरैले देख्दैनन् वा भनौँ देखेर पनि फर्की आउँदैनन्, जो देख्छन् मरिजान्छन्। भूत मध्येको सबैभन्दा उग्र नै देखेछौ तिमीले, त्यसलाई त पञ्चभैया भनिन्छ। त्यो पञ्चभैया अत्यन्तै तेज गतिमा हिँड्ने गर्छ, जता पाए त्यता हिँड्दैन, तर जता हिँड्छ त्यसले बाटोमा तिनीहरूलाई भेटे मारी लैजान्छ। बेला बेला गति बिस्तारै पारी हिँड्ने गर्छ र त्यही समयमा तिमीले त्यसलाई देखेको रहेछौ। धन्न त्यसका वरपरका कुकुरले तिम्रो गन्ध पाएनछन्, नत्र तिमीलाई तिनीहरूले भेटेको भए तिमी अहिले यहाँ हुँदैन थियौ, त्यहीँ नै रगत छादी मर्ने थियो। तिमी त मृत्युको मुखबाट सोझै फर्किएको रहेछौ। त्यस्तो नराम्रो भूत वरपर बसेपछि बिरामी किन नपरोस् त भनेर ती जान्नेले फुकीवरी त्यहाँबाट तुरुन्तै गइहाले। काका पनि बिस्तारै स्वस्थ हुँदै आउनुभयो। एकचोटि अस्पतालमा पनि देखाउँछु भनेर जाँदा छाती र स्वास्थ्य पुरै सामान्य थियो।
औषधि उपचार गर्नुपर्ने खालको त्यस्तो काकालाई केही भएको थिएन। म आफैले पनि पञ्च भैयाको बारेमा खोज्न थाले, बुझ्न खोजे। धेरै त्यस्तो केही त पाइन, तर साँच्चै पहिलेका बुढापाकाहरूमध्ये केहीले काकाले नै देख्नु भएको दृश्यको व्याख्या गरेका रहेछन् भनेर थाहा पाएँ। वरपर अत्यन्तै डरलाग्दा कुकुर राखी हिँड्ने, अत्यन्तै तेज गतिमा दौडिने र घरिघरि मात्रै बिस्तारै हिँड्ने अत्यन्तै बडे मानको भूत पञ्च भैया। यस्तो डरलाग्दो भूतको छेउमा पर्नु भएको रहेछ। अनि किन त्यस्तो आँटिलो हुनु भए तापनि काका बेहोस हुनुहुन्थेन र? अनि कसरी त्यस्तो डरलाग्दो शक्ति वरपर बस्दा अस्वस्थ नहुनु र रगत त छाद्नु सामान्य नै रहेछ। कस्तो डरलाग्दो नकारात्मक शक्ति रहेछ त्यो भूतको। यो सबै सुनेर, यो सब म आफैले बुझेर त मलाई नै अत्यन्तै डर लागेर आएको थियो। कस्तो थियो होला त्यो दृश्य? वरिपरि बडे मानका बुवासा झैँ कुकुरहरू, घाँटीभरि बज्ने घन्टी भिरेका र बीचमा अत्यन्तै लामा लामा कपाल रहेको विशालकाय मान्छे झैँ भूत पञ्च भैया। यो सबै कल्पना गर्दा नै कहाली लागेर आउँछ।